नमस्कार, कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी शिक्षा क्षेत्रमा परेको प्रभाव, विद्यार्थीहरूले कोभिडको सन्दर्भमा लिइरहेको शिक्षालाई विश्लेषण गर्ने गरी आजको छलफललाई केन्द्रित गरेका छौँ। आज हामीसँग हुनुहुन्छ नीलकण्ठ माध्यमिक विद्यालयका प्रधानाध्यापक ध्रुव अधिकारी।
हस्, नमस्कार।
त्यस्तै गरी एडभान्स एकाडेमीका प्रधानाध्यापक भिमबहादुर श्रेष्ठ, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ यतिखेर तपाईँहरूको विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरू कसरी तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ? यो कुराको यो छलफललाई सुरु गर्दाखेरि चाहिँ सबभन्दा पहिला म ध्रुव सरसँग जान चाहन्छु। कसरी तपाईँका विद्यार्थीहरू तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्छ?
हजुर, हस्, नमस्कार। यो कोभिड-19 को दोस्रो लहर आइसकेपछि हामीले विद्यालय तह कक्षा 1 देखि 9 सम्मको परीक्षा यो वैशाख 15 गतेबाट सुरु गरेका थियौँ। यो हतार हतारमा सुरु गरेको परीक्षा 15 गते परीक्षा लिइसकेपछि 16 गतेबाट परीक्षा लिन सक्ने अवस्था भएन। त्यसपछि हाम्रा कक्षा 1 देखि 9 सम्म अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू अहिले परीक्षाको तयारीमा नै हुनुहुन्छ र हामीले नीलकण्ठ नगरपालिका भरि नै परीक्षा स्थगित भएको छ 16 गतेबाट र त्यो स्थगित भएको परीक्षा यो महिनाको अन्तिमसम्ममा वैशाख 31 सम्म यो जिल्ला बन्द रहेको, लकडाउनको अवस्थामा रहेको र जिल्लामा रहेको निषेधाज्ञा खुलिसकेपछि परीक्षा सुरु गर्ने भन्ने मानसिकतामा रहेका छौँ। त्यस्तै गरी हाम्रो कक्षा 10 का एसईका विद्यार्थी भाइ बहिनीहरू जुन एसई तयारीमा हुनुहुन्थ्यो उहाँहरूको प्रिबोर्ड परीक्षा हामीले सञ्चालन गऱ्यौँ र प्रिबोर्ड परीक्षा सकिसकेपछिको कक्षा निरन्तर रूपमा हामीले भौतिक रूपमा सञ्चालन गर्न नसके तापनि 16 गतेदेखि नै हामीले अनलाइनबाट कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूको एसई तयारी कक्षा चलाइरहेका छौँ। त्यसै गरी अहिले कक्षा 11 र 12 का विद्यार्थी भाइ बहिनीहरू 12 कक्षाको परीक्षा जेठ 26 गतेबाट अन्तिम परीक्षाको रुटिन आएको छ। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा स्थगन गर्ने वा समयमा नै गर्ने कुनै निर्णयमा पुगिसकेको छैन र यो अवस्थामा हामीले कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूको अनलाइनमा कक्षा चलाइरहेका छौँ। त्यस्तै गरी कक्षा 11मा हामी कहाँ अहिले कक्षा 11मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू 517 जना हुनुहुन्छ कक्षा 11मा। ती विद्यार्थी भाइ बहिनीहरूको केही प्रतिशत अनलाइन सम्पर्कमा हुनुहुन्छ र सबै कक्षाहरू हामीले अनलाइनमा चलाइरहेका छौँ। तर विद्यार्थीको उपस्थिति जुन मात्रामा हुनुपर्ने हो त्यो मात्रामा विद्यार्थीको उपस्थिति हुन सकेको छैन। तथापि हाम्रा विद्यार्थी भाइ बहिनीहरू अनलाइन अफलाइन मार्फत यो भौतिक रूपमा सम्पर्कमा नभए पनि हामीसँग सम्पर्कमा रहिरहनु भएको छ। म्यासेन्जर ग्रुपबाट हामी लिङ्क पठाउँछौँ जुमको र जुम मिटिङ मार्फत अहिले अनलाइन कक्षा सञ्चालन गरिरहेको अवस्था छ।
ठिक छ, एडभान्स एकाडेमीले चाहिँ के गरिरहेछ?
धन्यवाद सर। हामीले एडभान्स एकाडेमीले पनि प्राइभेट स्कुलहरूले पनि नीलकण्ठ नगरपालिकाले तोकेकै दिनबाट चाहिँ इक्जाम सुरुवात गरेका थियौँ र इक्जाम पहिलो दिन भइसकेपछि दोस्रो दिनबाट चाहिँ इक्जाम स्थगित भयो। त्यसपछि हामीले 8 कक्षाको परीक्षा बाहेक अरू चाहिँ इक्जाम फ्रम होम भनेर चाहिँ हामीले सञ्चालन गऱ्यौँ। यो चाहिँ कसरी गरेका थियौँ भने अभिभावकहरू विद्यार्थीहरू चाहिँ घरमै बस्नुहुन्छ, अभिभावकहरू आएर चाहिँ क्वेसन लिएर गएर चाहिँ घरमै बसेर चाहिँ उहाँहरूले इक्जाम गरिरहनु भएको छ। अहिलेसम्म हामीले दिनदिनै इक्जामको लागि भनेर 8वटा सब्जेक्टको क्वेसन हामीले पठाएको छौँ। उहाँहरूले चाहिँ अभिभावकहरूलाई जानकारी दिएर उहाँहरूले दिनदिनै गराइरहनु भएको छ र अब त्यो पेपर चाहिँ यो लकडाउन खुलिसकेपछि उहाँहरूले बुझाउने कुरा छ। र यो चाहिँ कक्षा 9सम्मको कुरा भयो। 10को अनि 11 र 12को पनि हामीले चाहिँ लकडाउन सकिनुभन्दा केही दिन अगाडि मात्रै चाहिँ प्रि बोर्ड इक्जाम भएको थियौँ। त्यो हुँदाखेरि उनीहरूलाई चाहिँ अहिले हामीले चाहिँ कक्षा सञ्चालन गरिरहेछौँ जुम मार्फतबाट। र अघि सरले भन्नुभएको जस्तै, ध्रुव सरले भन्नुभएको जस्तै स्कुलले अनलाइनबाट क्लास सञ्चालन गरिरहँदाखेरि कति भाइ बहिनीहरू चाहिँ अनलाइन क्लासमा को पहुँच पनि नभएर उहाँहरू चाहिँ आउनु भएको पनि छैन, होइन। त्यो हुँदाखेरि हामीसँग चाहिँ विद्यार्थी अब एउटा चाहिँ अनलाइनको माध्यमबाट र अर्को चाहिँ फेसबुक मेसेन्जरको ग्रुपबाट चाहिँ भाइ बहिनीहरू सम्पर्कमा छन्।
ए, भनेपछि घरमै प्रश्नपत्र लगेर परीक्षा दिने, यसलाई नतिजा कस्तो आउँछ भन्ने नतिजाको अपेक्षा चाहिँ कस्तो हो तपाईँहरूको?
अब यस्तो हो, यो हामीले यो अहिलेको फाइनल टर्म चाहिँ 50%को हुन्छ। नानी बाबुहरूले योभन्दा अगाडि फर्स्ट टर्म, सेकेन्ड टर्म र थर्ड टर्म पनि गरिसकेका छन् होइन। यो अब फेरि घरमै गएर इक्जाम गर्ने भन्ने चाहिँ नयाँ पनि होइन, किनभने योभन्दा अगाडि हामीले जति पनि अनलाइन इक्जामहरू लिन्छौँ त्यो पनि घरमै बसेर दिने हो। केही अवधि छुट्याइएको हुन्छ, त्यहाँ आफूले जानेको कुरा लेख्ने भएन भने चाहिँ विभिन्न माध्यमबाट सोर्सहरू खोजेर चाहिँ रिसर्च गरेर चाहिँ लेख्ने हो। त्यही आधारमा चाहिँ केही न केही अब लकडाउनभरि उनीहरू चुप लगाएर बस्नुभन्दा पढ्ने भने हुन्छ, पढ्या हुँदैन। कमसेकम उनीहरूले किताबमै हेरेर भए पनि सर्च त रिसर्च त गर्छ नि त, सबै मिलाउनु पर्ने भन्ने कुरा पनि हुन्छ। आफू
औपचारिकताको लागि
यो औपचारिकता भन्दा पनि अब बाध्यता, किनभने अहिले हामीले इक्जाम गरेनौँ भने त अहिले इक्जाम जुन रोकिरहेको छ नि, त्यो रोकिरहँदा के असर पर्छ भने नानी बाबुहरू यो लकडाउनभरि उनीहरूले पढ्दैन, उनीहरूले ह्याङ चाहिँ के भइरहेको हुन्छ, अब चाहिँ अझै मेरो इक्जाम आउनै छ भनेर ह्याङ चाहिँ भइरहेको हुन्छ, तर पढिरहेको हुँदैन। त्यसले गर्दाखेरि पछि गर्दाखेरि उनीहरूले पढ्ने समय पनि नपाउने भएको कारणले अहिले इक्जाम फ्रम होम गर्दा चाहिँ उनीहरूले योभन्दा अगाडि पढेको कुराहरू त इक्जामको लागि रेडी त प्रिपेयर त भएर बसेको थियो नि त, तत्कालै गर्न सक्छौँ भनेर हामीले चाहिँ त्यसरी गरेका छौँ।
अब ध्रुव सर, यो शिक्षाको खास गरी परीक्षालाई वैकल्पिक व्यवस्थापन गर्नु पर्दाखेरि के विधि चाहिँ सबभन्दा उपयुक्त तपाईँले देख्नुभयो?
अब हाम्रो नेपालमा स्थापित मान्यता 3 घन्टे पेपर पेन्सिल टेस्टबाट विद्यार्थीको मूल्याङ्कन हुन्छ भन्ने मान्यता हो। तथापि मूल्याङ्कनका विभिन्न विकल्पहरू छन्। अब अहिलेको असहज परिस्थितिमा विद्यार्थीहरूलाई घरमै गएर परीक्षा दिने, 3 घन्टे परीक्षा दिने भनेर लाग्नुभन्दा पनि म यो नीलकण्ठ नगरपालिकाको नगर परीक्षा समितिको संयोजक समेत भएको नाताले मैले यहाँ भन्दै गरेको, दिँदै गरेको विकल्प भोलि सिङ्गो नगरपालिकाले अवलम्बन गर्न सक्ने किसिमको हुनुपर्छ। हाम्रो विद्यार्थीहरूलाई प्रश्नपत्र लिन अभिभावक बोलायौँ भने पनि आउने विद्यार्थी नै हो, त्यो अवस्था छ। र विद्यार्थीसँग त्यसरी गएर घरमा जाँच दिएर ल्याएको परीक्षाको कापी कति दिन राखेर सेनिटाइज गर्ने, कति पछि जाँच्ने र त्यहाँबाट के आउने भनेर लाग्नुभन्दा पनि हामीले आन्तरिक परीक्षा गरिसकेका छौँ, मासिक परीक्षा पनि लिने गरेका छौँ र कक्षा 1 देखि 3 सम्मको मूल्याङ्कनको पद्धति भनेको 100% निरन्तर मूल्याङ्कन हो। त्यसकारण निरन्तर मूल्याङ्कन हो।
निरन्तर मूल्याङ्कन गर्ने।
यो पेपर पेन्सिल टेस्ट 1 देखि 3 कक्षामा लिनु पर्दैन। त्यसकारण हामी 1 देखि 3 कक्षाको विद्यार्थीहरूलाई क्यासबाट, कन्टिन्युस एसेसमेन्ट सिस्टमको माध्यमबाट नै मूल्याङ्कन गर्नुपर्ने परिस्थिति मैले देखेको छु। त्यस्तै गरी कक्षा 4 र 5 मा 50% रिटन आइटम, रिटन टेस्ट र 50% आन्तरिक मूल्याङ्कन, यो कन्टिन्युस एसेसमेन्ट हुन्छ। निरन्तर मूल्याङ्कन कक्षा शिक्षकहरूले आफूले अध्यापन गर्ने कक्षामा सँगै भरिसक्नु भएको छ र बाँकी रह्यो 50% मूल्याङ्कनको कुरा। र 50%को लागि हामीले फर्स्ट टर्म र सही अगाडि परीक्षाहरू लिइसकेका छौँ, त्यसलाई हेर्नुपर्ने परिस्थिति हुनसक्छ। जेठ महिनाको फर्स्ट यो एसई परीक्षा राष्ट्रले के गर्छ, राष्ट्रले एसई परीक्षा सञ्चालन गर्यो भने राष्ट्रले हिम्मत गरेर चलाउन सकेको अवस्थामा विद्यालयले पनि अन्तिम परीक्षा चलाउन सक्ने, यसलाई कस्टमाइज गरेर अथवा कुन विकल्पबाट चलाउन सकिन्छ चलाउने कुरो हुन्छ। र एसई परीक्षा स्थगित भयो, कक्षा 12 को परीक्षा पनि स्थगन भयो भने त्यो अवस्थामा हामीले कक्षा 6, 7, 7 कक्षासम्मको लागि निरन्तर मूल्याङ्कन छ। कक्षा 6 र 7 मा 40% निरन्तर मूल्याङ्कनबाट हुन्छ, बाँकी 60% मूल्याङ्कनको कुरा हो। र त्यसकारण 1 देखि 7 कक्षासम्मको मूल्याङ्कन पद्धतिमै हामी रोकिरहनु पर्ने अवस्था छैन। लिखित परीक्षा हामीले एउटा लिइसकेका छौँ, निरन्तर मूल्याङ्कन विद्यार्थीले कक्षामा पढेकै समयमा भइसकेको छ।
यो
त्यसकारण 1 देखि 7 सम्म त्यति ठुलो समस्या देख्दिनँ मैले। कक्षा 8 को हकमा नगरपालिकाले गर्ने कुरा हो, कुनै एउटा वैकल्पिक उपाय अपनाउनु पर्ला। र कक्षा 9 को पनि हामीले एउटा परीक्षा लिइसकेका छौँ। अब विद्यार्थीलाई अघि हामीले बनाएको प्रश्नपत्र जस्ताको तस्तै घरमा गएर लेखेर ल्याऊ भनेर लगाउनु भन्दा पनि प्रत्येक विषयलाई सम्बोधन हुने गरी दुई दुईवटा तिन तिनवटा प्रोजेक्ट वर्क दिने। मैले विषय शिक्षक साथीहरूलाई दुई दुईवटा प्रोजेक्ट वर्क, प्रत्येक विषयको दुईवटा प्रोजेक्ट वर्क चाहिँ के हुन सक्छ बनाउँदै गर्नुहोस् भनेर हाम्रो टिचरको म्यासेन्जर ग्रुप छ, त्यो ग्रुपमा सल्लाह गरिसकेका छौँ। र विद्यार्थीलाई प्रोजेक्ट वर्क दिने, जसले गर्दा एउटा विद्यार्थीले सार्न भन्दा नि उसँग के छ त माथिल्लो कक्षामा लान सक्ने क्षमता विकसित भयो कि भएन भन्ने मापन गर्न सकिन्छ। र त्यसको आधारमा यो जेठ महिनाको अन्तिमसम्ममा विद्यार्थीहरूलाई माथिल्लो कक्षामा जाने वातावरण बनाउने र असारको पहिलो हप्तामा दूरी कायम गरेर अथवा कसरी हुन्छ विद्यार्थीहरूमा नयाँ पाठ्यपुस्तक पठाएर असारको 15 गते हुँदासम्म हामी अनलाइनबाट कक्षा सञ्चालन गरिसकेको हुनुपर्छ भन्ने मैले सोचेको छु। र हामी यो बाटोमै सायद हिँड्दाखेरि सबैको कल्याण हुने मैले देखेको अवस्था छ।
तपाईँ नीलकण्ठको परीक्षा समितिको संयोजक पनि, नीलकण्ठमा यो लागू भएको छ तपाईँले अहिले जति भनिरहनु भएको छ?
हजुर छ, सबै विद्यालयहरूले यो निरन्तर मूल्याङ्कन नै गर्नुहुन्छ अहिलेसम्म। अहिले जुन मैले भने 1-3 मा 100%, 4-5 मा 50-50% र 6 र 7 मा 40% निरन्तर मूल्याङ्कन, 60% आवधिक मूल्याङ्कन। आवधिक मूल्याङ्कन हामीले एकपटक गरेका छौँ, केही विद्यालयहरूले दुईपटक पनि गरिसक्नु भएको छ। त्यो भएर आवधिक मूल्याङ्कनमा नअल्मल्लिकन निरन्तर मूल्याङ्कन र अब हुन सक्ने अर्को कुनै वैकल्पिक उपाय अपनाएर हामी असारको पहिलो हप्ता सरकारले, केन्द्रीय सरकारले यो सेसनलाई नै असारबाट पनि फेरि उतै लाने भनेर धकेलेको अवस्था रहेन भने मैले अघि मात्रै नगरपालिका शिक्षा प्रमुखसँग र त्यसै गरी पुस्तक व्यवसायीहरूसँग समेत सल्लाह गरिसकेको छु। र कम्तीमा तिमीहरूले जेठ लाग्दाखेरि जेठको पहिलो हप्तामा पाठ्यपुस्तक ल्याइसक्नुपर्छ जिल्लामा, नत्र माथिल्लो लेखमा धादिङको माथिल्लो भेगमा पाठ्यपुस्तक पठाउन असार लागेपछि सेसन सुरु भयो, त्यो पछि मात्रै पठाउँ भन्यो भने बर्खा हुन्छ, पाठ्यपुस्तक पठाउन सक्ने अवस्था हुँदैन। र पाठ्यपुस्तक पठाउनुपर्छ र त्यो चाहिँ असारको पहिलो हप्तासम्म विद्यार्थीले नयाँ कक्षाको पाठ्यपुस्तक पाइसक्ने र आफू नयाँ कक्षामा गएको कुरा जानकारी भइसक्ने वातावरण बनाउनेको लागि हामी यो छलफलमा र त्यही क्रियाकलापमा लागिरहेको अवस्था छ।
सर अलिकति उता घुमिदिनु त तपाईँ।
हजुर,
यता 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 यता
त्यो मात्रै
ए
थोरै थोरै अलिकति होइन, यता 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 घुम्नु।
हजुर, यसरी यसरी
टाढा पुग्यो।
यसरी ठिक छ।
ठिक हो।
निजी विद्यालयले चाहिँ यो अहिले भर्खरै सरले भन्नुभयो जस्तै निजी विद्यालयहरूले चाहिँ यो निरन्तर मूल्याङ्कन प्रणालीलाई फलो गर्दा के हुन्छ?
यो हाम्रो चाहिँ निजी विद्यालयहरूले कक्षा तिनसम्म चाहिँ भनौँ नर्सरीदेखिबाट कक्षा 3सम्म चाहिँ त्यो निरन्तर मूल्याङ्कन गरेको हुन्छ। अब त्यो फलो गर्दा त्यति मात्र नभएर माथिल्लो क्लासलाई अवस्था हेरेर योभन्दा अघिल्लोको वर्ष एससी तल्लो क्लासलाई मात्रै नभएर एसएलसीलाई त के अरे स्कुलले नम्बर पठाएर फेरि अपग्रेड गर्यो भने त्यो चाहिँ अवस्था हेरेर चाहिँ गर्न सकिन्छ। र हामीले भनौँ न नर्सरीदेखिबाट थ्रीसम्मको चाहिँ यो निरन्तर मूल्याङ्कन भनेर चाहिँ क्यासै सिस्टम चाहिँ पुरै अवलम्बन गरे हुँदैन होइन। हामीले चाहिँ फर्स्ट टर्म अहिलेसम्म 3टा इक्जाम गरिसकेका छ सबै प्राइभेट स्कुलहरूले, त्यसकै आधार मानेर पनि गर्न सकिन्छ। र अर्को चाहिँ इक्जाम हामीले इक्जाम फ्रम होम गरिसकेका भएर अब यो वर्षको लागि चाहिँ हामीले त्यही नै मान्यता दिने कुरा छ।
सरकारले जे कुरा भन्छ त्यो कुरा निजी विद्यालयहरूले मान्नु पर्दैन।
सरकारले अब यस्तो छ, त्यो चाहिँ के हो भने इक्जाम नगर भनेको छैन, यसै गर्नुपर्छ भनेर इक्जामको कुनै अल्टरनेटिभ दिएको छैन। त्यो हुँदाखेरि कसरी सहज हुन्छ होइन, विद्यार्थी भाषामा कसरी चाहिँ हामीले त्यो पुर्याउन सक्छौँ त्यही आधारमा गरिरहेको छौँ हामीले।
नीलकण्ठ सरकारको के अरे परीक्षा समितिको संयोजकज्यू यहीँ तपाईँ अहिले भर्खरै हामी छलफल गर्दैछौँ, उहाँले भनेअनुसार त त्यसरी पनि गर्न सकिन्छ र त्यो गर्नका लागि सबैलाई भनियो भनियो।
हजुर, त्यो गर्न सकिन्छ सर। त्यो गरेर इक्जाम नलिकन पहिला पहिलाको इक्जामको आधारमा त्यही आधारमा चाहिँ उनीहरूलाई अपग्रेड गर्न सकिन्छ सर।
अर्को एउटा जल्दो बल्दो विषय पनि हो, तपाईँहरूले कुरा सुरु पनि गरिसक्नु भएको छ। यो अघिल्लो पटक पनि कोभिडको समयमा यो सुरु भएको थियो अनलाइन कक्षा भनेर पनि। अनलाइन कक्षाको प्रभावकारिता वा यो अनलाइन कक्षा नै अबको शिक्षाको वैकल्पिक व्यवस्था हो?
वैकल्पिक व्यवस्था अहिले सहज परिस्थिति छैन। हामी कुन विकल्प राम्रो हुन्छ भनेर खोजिरहेको अवस्थामा छ। जब विद्यार्थीलाई भौतिक रूपबाट सम्पर्कमा ल्याउन सकिँदैन भने त्यो बेलामा प्रभावकारी छैन, सबै विद्यार्थीहरू पहुँचमा छैनन्, तथापि केही पनि नहुनुभन्दा केही चाहिँ हुन्छ। जो विद्यार्थीहरू अनलाइन सम्पर्कमा कक्षामा आउन सक्नु भएको छ ती विद्यार्थीहरूले केही सिक्ने अवसर पाएका छन्।
यो सिकाइको सहज अवस्थाको भन्दा पनि वैकल्पिक साधनै हो। त्यसकारण नेपाल सरकार शिक्षा मन्त्रालयले एउटा कुरा यो सबै आफ्ना विद्यार्थीहरूलाई लगानी गर्नु पर्यो। त्यसका लागि एउटा कमन प्लेटफर्म बनाउनु पर्यो मन्त्रालयले। कमन प्लेटफर्म भइसकेपछि त्यो उसले चाहिँ यो विभिन्न कम्पनीलाई, प्राइभेट कम्पनीहरूलाई नेपाल टेलिकमको वेब बेच्दै गर्दा शिक्षा मन्त्रालयले छुट्टै किन किन्न नसक्ने? विद्यार्थी सिम कार्ड भनेर विद्यार्थीलाई छुट्टै दिने, शिक्षकलाई दिने, जसले चाहिँ अनलिमिटेड डेटा चलाउन मिल्ने, निश्चित एप्लिकेसनहरू चलाउन मिल्ने बनाएर त्यसरी मन्त्रालयले, सरकारले वास्तवमा शिक्षामा लगानी गर्नुपर्छ भनेर देख्ने हो भने त्यसो गरिदिने बित्तिकै त्यो अनलाइन शिक्षालाई हामी प्रभावकारी बनाउन सक्छौँ। शिक्षक तालिम प्राप्त छन्, तालिम नभएका शिक्षकहरूलाई हामी तालिम दिन्छौँ, प्रविधि सिकाउँछौँ। नीलकण्ठ नगरपालिकाले प्रत्येक शिक्षकलाई ल्यापटप वितरण गर्ने, लागत सहभागितामा 50% टिचरले बेहोर्ने, 50% नगरपालिकाले बेहोरेर ल्यापटप दिने भन्ने नगरपालिकाले कार्यक्रम यो वर्ष ल्याएको छ। जुन कार्यक्रम मेरो विद्यालय नीलकण्ठ माध्यमिक विद्यालयले अघिल्लो वर्ष गरिसक्यो। हाम्रा सबै शिक्षकसँग ल्यापटप छ, शिक्षकहरूलाई ल्यापटप सञ्चालन गर्ने चलाउने तालिम पनि दिएका छौँ हामीले। सरहरूलाई महिनाभरि अनलाइन क्लास लिनको लागि विद्यालयले सक्ने थोरै सहयोग, इन्टरनेट खर्च भनेर थोरै सहयोग विद्यालयले दिने गरेका पनि छौँ। र त्यसो गर्दा शिक्षकलाई चाहिँ केही भएको छ, अब विद्यार्थीहरूमा सरकार पुग्नुपर्छ। विद्यार्थीहरूले विभिन्न मुलुकले OLPC भनेर one laptop per child program ल्याएको अवस्था छ। र हाम्रो अहिले जस्तो कोभिडका कारण विकास निर्माणका धेरै कामहरू हुन नसकिरहेको बेलामा शिक्षामा किन गर्न नसक्ने? वान ल्यापटप पर चाइल्ड भनेर प्रत्येक विद्यार्थीको हातमा एउटा ट्याब्लेट मात्रै सस्तो एउटा चाहिँ सामान्य उसले पढ्न मिल्ने खाले ट्याब्लेट गभर्मेन्टले व्यवस्था गर्न सक्यो भने, जस्तो अहिले हामीले 6-7वटा कक्षा एउटै मोबाइलमा पढाउँदै गर्दा मोबाइल 2 महिना 3 महिनामा बिग्रिएको, मोबाइलै तगेन भनेर चाहिँ त्यो अभिभावकबाट गुनासो पनि आइरहेछ। सबै विद्यार्थीले पढ्न नसक्दा पनि अघिल्लो वर्षको अनलाइन कक्षाको प्रभावकारिता मैले अध्ययन गर्दा हाम्रो कति विद्यार्थी आछन् भनेर सामान्य अध्ययन गर्दाखेरि हाम्रो कक्षा 11, 12 साइन्स र इन्जिनियरिङ दुईवटा समूहका विद्यार्थीहरू 100% उपस्थित रहेको पाइएको थियो भने अरू समूहका विद्यार्थीहरूमा 48%, जबकि देशले त्यो बेलामा अध्ययन गर्दै गर्दा 35 देखि 40% विद्यार्थी अनलाइन कक्षामा आउन सकेको भनेर अवस्थामा हामी कहाँ चाहिँ 48% विद्यार्थी अनलाइन कक्षामा सम्पर्कमा आएको अवस्था थियो। अब
तपाईँको विद्यार्थीहरूमध्ये कतिजना विद्यार्थी चाहिँ यसको पहुँचमा छन्, कति छैनन् भन्ने कुनै तथ्याङ्क तयार गर्नु भएको छ?
गरेका छौँ, त्यो हामीले अघिल्लो वर्ष अध्ययन गरेका थियौँ। बिचमा अघिल्लो वर्ष चाहिँ मैले प्रत्येक कक्षामा को को विद्यार्थी अनलाइन कन्ट्याक्टमा छ, को कोसँग अनलाइनमा जान सक्ने सामग्रीहरू को कोसँग छ भनेर भौतिक दूरी कायम गरेर हामीले जेठमा पाठ्यपुस्तक वितरण गर्दै गर्दा पाठ्यपुस्तकसँगै रेकर्ड पनि बनाएको थियौँ एउटा। त्यो पछि अनलाइनमा विद्यार्थीको सहभागिता के भयो, प्रत्येक कक्षाको शिक्षकहरूबाट डेटा कलेक्सन नै गरेका थियौँ। त्यसरी हेर्दा 48% विद्यार्थी हाम्रो जम्मा कक्षा 1 देखि 12 सम्मको विद्यार्थी अघिल्लो वर्ष 2178 थियो र यो शैक्षिक सत्र 77मा अहिले पछिल्लो तथ्याङ्क अनुसार 2371 पुगेको छ। त्यो 2371 विद्यार्थीमध्ये 48%देखि 40देखि 50को बिचमा, 48% नभनौँ, आधा विद्यार्थी अनलाइन कन्ट्याक्टमा हुनुहुन्छ। आधा विद्यार्थीहरूको अभिभावकसँग, जस्तो हामी कहाँ सामुदायिक विद्यालय भएको कारण गरिबको एउटा ऊबाट आएको पारिवारिक वातावरणबाट आएको विद्यार्थीहरू धेरै हुनुहुन्छ र त्यस कारणले गर्दा उसको अभिभावकसँग स्मार्ट मोबाइल छैन। स्मार्टफोन नभएकै कारण पनि विद्यार्थी अनलाइन कन्ट्याक्टमा आउन नसकेको, जेनदार विद्यार्थी छ, एकदम तीक्ष्ण छ विद्यार्थी, अध्ययन गर्नलाई फर्स्ट सेकेन्ड हुने गर्छ, तर उसको पारिवारिक वातावरण कमजोर भएका कारण उसँग स्मार्टफोन छैन र ऊ अनलाइन कक्षामा आउन नसकेको अवस्था छ। र त्यो भएर यो वैकल्पिक माध्यम अपनाउँदै गर्दा केही पनि नगरिकन बस्नुभन्दा केही गर्नु राम्रो हो भन्ने उद्देश्यले हामीले विकल्प अपनाएका हौँ। अब जस्तो पोहोर परारको पोहोर सुरुमा कोभिडको पहिलो चरणमा जस्तो सामुदायिक अध्ययन केन्द्र स्थापना गर्ने, ठाउँ ठाउँमा टेलिभिजन राख्ने, त्यसरी पढ्ने भन्ने अवस्था थियो। अहिले त त्यो अवस्था नै छैन। कोभिडको यो एक ठाउँमा नजिक आउन सक्ने अवस्थै छैन।
एकै ठाउँमा जम्मा हुन त मिलेन।
एउटै परिवारको एउटै घरको मान्छे पनि टाढो दूरी कायम गरेर बस्नुपर्ने जस्तो परिस्थिति भइसकेको छ। अहिले नगरपालिकाभित्रको मान्छे पनि जतिजना टेस्ट गरे सबैको पोजिटिभ आइरहेको अवस्था छ र त्यो भएर कोबाट चाहिँ सुरक्षित रहने भन्ने अवस्था छ। त्यो भएर यो अस्थायी सिकाइ केन्द्र अथवा विद्यालय घर घरमा शिक्षक जाने भन्ने यो कुनै पनि विकल्प अहिले सहज हुने अवस्था छैन। त्यसकारण यो कुनै पनि समय कुनै पनि साधन चलाउन नसकेको अवस्थामा अनलाइन कक्षालाई एउटा विकल्पको रूपमा हामीले प्रयोग गरिरहेको अवस्था हो।
तपाईँहरूले चाहिँ के गरिरहनु भएको छ एडभान्सले?
एडभान्स एकाडेमीले पनि अनलाइन क्लासै सञ्चालन गरिरहेको हो। योभन्दा अघिल्लो वर्षको कुरा गर्नुहुन्छ भने हामीले लकडाउन भइसकेपछि वैशाख महिनाबाट नै सुरुवात गरेका थियौँ। त्यो सुरुवात गर्दाखेरि सुरु सुरुमा चाहिँ यो कसरी चलाउने भनेर अभिभावकदेखिबाट लिएर टिचरहरूलाई समस्या भएको थियो। त्यो हुँदाखेरि हामीले चाहिँ शिक्षकहरूलाई चाहिँ जुम कसरी चलाउने होइन, कसरी चाहिँ पढाउने भनेर त्यो सिकाइसकेपछि सहज भएको छ। अहिले पनि नानी बाबुहरू हाम्रो चाहिँ प्राइभेट स्कुल भएको कारणले पनि हुनसक्छ होइन, लगभग 75देखिबाट 85% विद्यार्थीहरू चाहिँ अनलाइनमा चाहिँ उहाँहरूको सहभागिता छ। त्यस्तै गरेर जो अनलाइनमा रेगुलर भनौँ न टिचिङ आवरकै समयमा सहभागी हुन नसक्नेलाई चाहिँ हामीले विशेष गरी ठुलो क्लासहरूलाई एट क्लासबाट मात्र 8, 9, 10, 11, 12को चाहिँ हामीले स्टुडेन्टहरूको फेसबुक पनि ग्रुप पनि बनाएको छौँ। त्यसमा चाहिँ क्वेसनहरू मेटेरियलहरू हामीले बनाएर त्यहाँ छोडिदिन्छौँ र त्यही हेरेर पनि उनीहरूले चाहिँ केही सिक्ने मौका पाएछन्। त्यसरी गरिरहेको छ।
सहभागिता कतिको छ, पहुँच कतिको छ,
पहुँच अब लगभग 85% चाहिँ पहुँच छन्, किनभने प्राइभेट स्कुलमा पढ्ने धेरै जसो अभिभावकहरूकोले चाहिँ त्यो प्रविधि किन्न सक्ने अवस्थामा छन्, किनभने पेड गरेर उ गर्नुपर्ने छ। र थोरै अभिभावकहरू चाहिँ उहाँहरू चाहिँ पहुँचभन्दा पनि उहाँहरू चाहिँ अब धादिङ बेसीमै बस्ने अभिभावकहरू चाहिँ म्याक्सिमम् उहाँहरूले चाहिँ इन्टरनेटमा पहुँच भएर उहाँहरूले चाहिँ चलाउन सक्नु भएको छ, गर्नु भएको छ। जो चाहिँ धादिङ बेसीभन्दा अलिक टाढाको मान्छेहरू हुनुहुन्छ, अभिभावकज्यूहरू हुनुहुन्छ, लापाको हाम्रो विद्यालयमा त लापाको सेतुङको चाहिँ उहाँहरू चाहिँ कोठा लिएर आएर यहाँ बस्नुहुन्छ र लकडाउन भइसकेपछि उहाँहरू चाहिँ आफ्नै गाउँमा जानुभएको छ र त्यहाँ चाहिँ इन्टरनेटको पहुँच नभएको कारणले गर्दाखेरि पनि अनलाइन क्लासमा चाहिँ आउन चाहिँ असहभागी नसकेको हो कि जस्तो लाग्छ। र क्लास लिँदाखेरि चाहिँ लगभग 80देखि 85% विद्यार्थीहरू चाहिँ अनलाइनमा सहभागी छन्।
उनीहरूको निगरानी कसरी गर्नुहुन्छ तपाईँहरूले?
यस्तो छ, अब हामीले टिचरहरूले पढायो कि पढाएन भनेर निगरानी अनि त्यसपछि क्लासमा एटेन्डेन्स भएको छ कि छैन भन्ने कुराहरू चाहिँ बेला बेलामा टिचरहरूले अनलाइन क्लास गरिरहँदाखेरि क्वेसनहरू सोध्ने, क्वेसनहरू गर्ने, त्यस्तै गरेर मेटेरियलहरू चाहिँ भनौँ न वर्कहरू दिएर उनीहरूलाई त्यो वर्कहरू चाहिँ गरेर चाहिँ त्यही ग्रुपमा चाहिँ पोस्ट गर्न मिल्ने, त्यो भएको कारणले गर्दाखेरि डेली हामीले एसाइनमेन्ट पनि त्यसबाट दिन मिल्छ।
ए
एडभान्स एकाडेमीको बेग्लै एडभान्स एकाडेमी एप्स भन्ने छ, त्यो एडभान्स एकाडेमी एप्समा चाहिँ कतिजना विद्यार्थी उनीहरूले पढिरहेछ, कुन समय आयो, कति मिनट चाहिँ एटेन्डेन्स गरेर बस्यो भनेर त्यो सबै रेकर्ड हुन्छ। त्यही आधारमा नानी बाबुहरू आएर एकैछिनमा गयो भने हामीले अभिभावकहरूलाई चाहिँ कल गर्ने गरेका छौँ होइन। त्यस्तै गरेर कक्षा शिक्षकहरूलाई एउटा कक्षाको एउटा टिचरलाई हामीले जिम्मा लगाउँछौँ। यदि त्यो नानी बाबुहरू आएन भने 2 दिनसम्म चाहिँ अनलाइनमा आएन भने उहाँहरूले कल गर्नुहुन्छ होइन, त्यो जानकारी लिनुहुन्छ। त्यसरी चाहिँ हामीले गरिरहेको छौँ।
अर्को एउटा महत्त्वपूर्ण प्रश्न भनौँ, यसलाई महत्त्वपूर्ण विषय उठ्ने गरेको थियो, सायद आजभोलि तपाईँहरूले कतिको पाउनु भएको छ म त्यही जिज्ञासा राख्दैछु। जस्तो बालबालिकालाई मोबाइल वा इन्टरनेटको पहुँचबाट टाढा राख्नुपर्छ भन्ने एउटा मानसिकता, तपाईँहरूले यो अनलाइन क्लास चलाइरहँदाखेरि त्यो मानसिकता त्यहाँ प्रस्तुत भएको देखिन्छ कि देखिँदैन?
अहिले यो जेन्युन प्रश्न छ। हामीले यो कोभिडको पहिलो चरण आउनुभन्दा अघिल्लो वर्षसम्म कक्षामा मोबाइल ल्यायो भनेर विद्यार्थीको मोबाइल मसँग राखे अझै पनि हो, विद्यार्थीलाई मोबाइल युज गर्न नदिनु हुँदैन भन्ने मान्यता थियो।
भनेर
तथापि म पहिलेदेखि त्यसलाई चाहिँ अलि होइन यो चाहिँ भन्ने त्यसको विपक्षी जस्तै भन्थेँ साथीहरूसँग कुरा गर्दा। प्रविधिको प्रयोग गर्नुपर्छ, दुरुपयोग गर्नु हुँदैन। प्रविधि विद्यार्थीले अध्ययन गर्नु पर्ने कुराहरू कतिपय कुराहरू मैले भन्न नसकेका कुरा त्यहाँ छ, नेटमा राखिदिएको छ, गुगल वेबसाइटमा राखेको छ चिजहरू जुन विद्यार्थीले खोजेर पढ्न सक्छ। सदुपयोग हुनुपर्छ, दुरुपयोग गर्नु हुँदैन भन्ने मान्यता हो। र अब अहिलेको अवस्थामा पनि विद्यार्थीहरूले जुन यो टिनेजर स्टुडेन्टहरू यिनीहरूले प्रविधिको सदुपयोगका रूपमा अध्ययन गरेका छन्, कक्षा लिएका छ, पढेको छ, त्यहाँबाट खोजेर पनि मटेरियल तयार गरेका छ, प्रोजेक्ट वर्क गरेका छ।
तथापि कति समय क्लास हुन्छ, 2 घन्टा 3 घन्टा हामी क्लास लिन्छौँ, तर विद्यार्थी चाहिँ 18 घन्टासम्म बाँकी समय मोबाइल चलाएर खेलेरै बसिरहेको अवस्था छ। यो दुरुपयोग हुनबाट चाहिँ अभिभावकहरूले पनि अलिकति वाच गर्नु पर्यो, अभिभावकज्यूहरूले यसलाई रोक्नुपर्छ। विद्यार्थीहरू 12 बजे 1 बजीसम्म त्यो फ्री फायर के के विभिन्न खालेको गेमहरू मात्रै खेलेर बसिरहने, जसले गर्दा उनीहरूको स्वभावमा परिवर्तन छ। विद्यार्थी हिजोको दिनमा लकडाउन नहुँदाको अवस्थामा अथवा कोभिडको यो पहिलो लहर देखिनुभन्दा अगाडिको विद्यार्थीको स्वभाव र त्यसपछि हामीले अनलाइन कक्षामा पढाइरहँदा फेरिको पछिको विद्यार्थीको स्वभाव नै चेन्ज छ। त्यो उसले चाहिँ गेममा अथवा विभिन्न एपहरू मोबाइलमा चलाउँदा चलाउँदै एकहोरो स्वभावको बेग्लै खाले, कसैले बोल्दाखेरि झर्किया जस्तो गर्ने के गर्ने त्यो किसिमको अवस्था छ। त्यो भएर यो प्रविधिको सही ढङ्गबाट सदुपयोग गरौँ। विद्यार्थी भाइ बहिनीहरूले पनि सायद सुनिरहनु भएको छ, देखि हेरिरहनु भएको होला यो प्रोग्राम भने सबै विद्यार्थी भाइ बहिनीहरूलाई, शिक्षक साथीहरूलाई र अभिभावकज्यूहरूलाई पनि मेरो यो के भने प्रविधिको सकेसम्म धेरै सदुपयोग गरौँ, दोहन गरौँ, प्रयोग गरौँ, तर दुरुपयोग नगरौँ। यो प्रविधिको दुरुपयोग गर्दै जाँदाखेरि हामी एकोहोरो यो प्रविधिमा मात्रै लागिरहने खालको हुन्छौँ। त्यो दुरुपयोग मात्रै गरिरहने, गेम मात्रै खेलिरहने, के गरिरहने गर्दाखेरि हाम्रा धेरै कुराहरू गुम्छन् र त्यो अवस्थाबाट सबै विद्यार्थी भाइ बहिनीहरू जोगिनुपर्ने हुन्छ। यसमा चाहिँ अब अहिले भौतिक रूपमा विद्यार्थी भाइ बहिनी हाम्रो नजिकमा हुनुहुन्न, अभिभावकसँग हुनुहुन्छ र अभिभावकज्यूहरूले कम्तीमा उसको रुटिन कुन बेलादेखि कुन बेलासम्म अनलाइन कक्षाको रुटिन हो त्यो अवधिमा दिनुहोस्। त्यो अवधिभन्दा बढी समयसम्म ऊ मोबाइलमा मेरो अनलाइन कक्षा भइरहेछ, मेरो यो क्लास भइरहेछ भन्यो भने अघिल्लो वर्ष यो घटना म भाटा पटकबाट आएको थियो। अभिभावकज्यूहरूले फोन गर्नुभयो, सर अनलाइन कक्षा कुन बेलासम्म हुन्छ, कति कक्षाको भन्दा यो कक्षाको मैले यति समयदेखि यति समयसम्म 4 पिरियड हुन्छ, 5 पिरियड हुन्छ दिनमा। अनि मेरो बाबु त राति 12 बजे पनि अनलाइन पढिरह भनेर मोबाइलै चलाइरहेको छ त भन्नुहुन्थ्यो। हो, यो चाहिँ रोक्नुहोस् है तपाईँहरूले, भौतिक रूपमा विद्यार्थी हामीसँग छैन, त्यसकारण यो हजुरहरूले हेर्नुपर्छ। तपाईँको बाबु नानीको क्लास हुने यति घन्टा हो, यो घन्टाभन्दा बाहेक चाहिँ त्यो मोबाइलमा झुनिरहनुभन्दा बरु पाठ्यपुस्तकमा अरू कुराहरू गर्न लगाउनुहोस्, घर व्यवहार सिकाउनुहोस्, घरको काम लगाउनुहोस्, त्योबाट राम्रो हुन्छ। र यो प्रविधिको दुरुपयोग गर्न चाहिँ नदिनुहोस् है भनेको अवस्था हो। अब अहिले विद्यार्थीलाई प्रविधिको दुरुपयोग गर्नबाट बचाउने सम्पूर्ण जिम्मा शिक्षकको भन्दा पनि अभिभावकज्यूहरूकै हो। अभिभावकज्यूहरूले यसमा चाहिँ सकारात्मक भूमिका खेलिदिनु होला।
भिम सर, यो खास गरी उचित प्रयोग अथवा सकारात्मक प्रयोग गर्नलाई के गर्यो भने सबैभन्दा राम्रो उत्तम नतिजा आउला?
एकदम राम्रो क्वेसन सोध्नुभयो सरले। अब पहिला पहिला चाहिँ नानी बाबुहरूले मोबाइल लिँदाखेरि अनलाइनमा देख्दाखेरि हामीले पनि टिचरहरूले ओहो तपाईँको छोरा नानी बाबु त आजभोलि त 24 घन्टा चाहिँ अनलाइनमा छ, यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर चाहिँ हामीले भन्थ्यौँ भने पहिलो लकडाउन भइसकेपछि हामी विद्यार्थीहरूले नै टिचरहरूले नै अभिभावकहरूलाई फोन गरेर ल तपाईँहरूको चाहिँ अब अनलाइन क्लास हुने भयो, अनलाइन क्लास हुनको लागि मोबाइल स्मार्टफोन किनिदिनुहोस्, घरमा इन्टरनेट जोडिदिनुहोस् भनेर हामीले लायौँ। र त्यसरी लगाइसकेपछि हामीले क्लास सञ्चालन गऱ्यौँ। क्लास सञ्चालन गरिसकेपछि अहिले अनलाइन क्लास सकेपछि पछि विद्यार्थीहरू आउँदाखेरि चाहिँ उनीहरूको स्वभावमा सरले ध्रुव सरले भन्नुभएको जस्तै गरेर धेरै चेन्जहरू आए। अब फेरि पनि अनलाइन क्लास नगरी त्यसको विकल्पै छैन, अर्को विकल्पै छैन, अनलाइन क्लास त गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि अबको समयमा भन्दाखेरि के हो भन्दाखेरि अभिभावकज्यूहरूले चाहिँ उनीहरूको क्लास भइरहँदाखेरि जसरी पहिला क्लासमा चाहिँ टिचरहरूले पढाइरहँदाखेरि चाहिँ क्लासको सबै विद्यार्थीहरूको आँखा आँखामा हेरेर उनीहरूले के गरिरहेको छ भनेर चाहिँ निगरानी टिचरले राख्थ्यो भने अबको पालो चाहिँ अभिभावकले चाहिँ त्यो निगरानी राख्नुपर्ने हुन्छ। क्लासमा क्लास लिइरहँदाखेरि उनीहरूले राम्रोसँग लिएको छ कि छैन, त्यो क्लास लिइसकेपछि उनीहरूले के चलाइरहेको छ त होइन। कति अभिभावकहरूले के गुनासो गरिरहनु भएको छ भने सर सधैँ होमवर्क अनलाइनमै हुन्छ, इन्टरनेटमै हुन्छ भनेर पनि सोधिराख्नु भएको छ। त्यो चाहिँ के हो भने केही कुराहरू चाहिँ इन्टरनेटबाटै खोजेर पनि लेख्नुपर्ने हुन्छ, तर त्यो भनौँ न केही समय भनौँ न अधिकांश समय चाहिँ उनीहरूले चाहिँ इन्टरनेटमै जोडिराखेको हुन्छ। त्यो कुराहरू चाहिँ अभिभावकहरू आफै बसेर पढ्ने समयभन्दा अरू समयमा चाहिँ उहाँहरूले त्यो मोबाइल लिइदिने होइन, पार्टिकुलर केही समय तोकिदिने, यति समयसम्म चाहिँ तिमीले गर भनेर तोकिदिने। त्यो भइसकेपछि चाहिँ मोबाइलबाट दुरुपयोग हुन चाहिँ कम हुन्छ। अर्को कुरा चाहिँ अहिले नानी बाबुहरू उनीहरू सिक्न खोज्छन्, जान्न खोज्छन्, इन्टरनेट मोबाइल हातमा पाएपछि के छ भनेर त्यो खोज्छन् क्या। त्यो खोज्दाखेरि राम्रो साइडतिर गयो भने त त्यो पोजिटिभ भयो, खोज्दै जाँदाखेरि कोट्याउँदै जाँदाखेरि विभिन्न नराम्रो कुराहरू पनि जान सक्छन्। हो, यस्तो कुराहरूमा चाहिँ अभिभावकहरूले मेरो नानी बाबुहरू कहाँ गइरहेछ, कसो गरिरहेको छ भनेर चाहिँ विचार गर्नु पर्यो। अर्को कुरा अहिले टिनेजरको कुरा आइरहेछ। पहिला त नानी बाबुहरू स्कुलमा जान्थ्यो, आफ्नो साथीहरूसँग कुरा हुन्थ्यो, सेयरिङ कुराहरू हुन्थ्यो, आफ्नो मनमा लागेको कुरा एकअर्कामा सेयर गर्थ्यो, समस्याहरू हुन सक्थ्यो र टाइम पास गर्नको लागि पनि उनीहरूलाई सजिलो पनि हुन्थ्यो। अहिले पछिल्लो समय अहिले चाहिँ के भइरहेछ भने उनीहरूसँग हातमा मोबाइल हुन्छ अनि बुवा मम्मी एकतिर हुन्छ र दिउँसोभरि त्यो मोबाइलमा बसिरहँदाखेरि उनीहरूलाई चाहिँ बोर फिलिङ पनि हुनसक्छ। हो, यो बोर फिलिङलाई हटाउनलाई अथवा उनीहरूलाई त्यो मोबाइलबाट एडिक्ट हुनबाट जोगाउनको लागि चाहिँ विशेष गरी अभिभावकज्यूहरूले चाहिँ खाना बनाउने बेलामा पनि आफ्नो बाबु नानीलाई सँगै सँगै राख्ने र आफूले केही काम गरिरहँदाखेरि सानो तरकारी काट्न लाउने अथवा सानो सानो भाँडाकुँडाहरू माझ्न लाउने गरेर घरायसी काम पनि उनीहरूलाई सिकाउँदाखेरि चाहिँ उनीहरू पनि ओहो यसो गर्नुपर्ने रहेछ भनेर चाहिँ नानी बाबुलाई पनि इन्ट्रेस्टको कुरा हुन्छ र इन्ट्रेस्टको हुँदाहुँदै उनीहरूले सिक्छन् पनि। घरमा बसेर घर व्यवहारिक कुराहरू पनि सिक्छन्, सरसफाइको कुरा सिकाउने, अनि त्यसै गरेर आफ्नो सानो सानो लुगाहरू धुन सिकाउने। त्यसो गर्दाखेरि चाहिँ धेरै मोबाइलमा नलाग्ने चाहिँ कम हुन्छ, लाग्नलाई समय हुँदैन र त्यो भइसकेपछि उनीहरू मोबाइलबाट बच्न सक्छ अथवा मोबाइलको दुरुपयोग हुनबाट बच्न सक्छ। हामीले कति समाचारहरू पनि सुनिरहेका छौँ, भर्खर भर्खरको 13-14 वर्षको बच्चाहरू चाहिँ 15-16को बच्चाहरू चाहिँ अब त्यही मोबाइलमा एडिक्ट भएर, टिकटकमा चाहिँ एडिक्ट भएर भनौँ न म्यासेजहरूबाट विभिन्न चाहिँ दुर्व्यवहारहरू भएर विभिन्न ठाउँमा गएर फसेको भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ। यस्तो कुराहरूमा चाहिँ अभिभावकहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
उनीहरूलाई के कुराहरू सिकाउनुहुन्छ कि जो बच्नका लागि खास गरी बालबालिकाले चाहिँ शिक्षकले भने चाँडै पत्याउँछ भनिन्छ, तपाईँहरू त्यस्ता विषयहरू पनि त्यहाँ सिकाउनुहुन्न यो अनलाइन क्लास हुँदै गर्दाखेरि कुनै समय छुट्याएर?
हामीले अनलाइन, विशेष गरी यो अनलाइन क्लास हुँदाखेरि हामीले कोर्स त त्यति धेरै गएको हुँदैन। अहिलेको समयमा चाहिँ कसरी भनौँ न त्यस्तो दुरुपयोगहरूबाट पनि बच्ने कुराहरू पनि हामीले चाहिँ सिकाएको हुन्छ, हामीले भनिराखेको हुन्छ, बारम्बार भनिराखेको हुन्छ। त्यति भन्दा भन्दै पनि कति चाहिँ त्यो ट्र्याकतिर फस्न गएको हुन्छ। त्यस्तो कुराहरूमा चाहिँ अभिभावकहरूले ध्यान दिनुपर्छ भन्ने कुरा नै हुन्छ।
अब तपाईँहरूले चाहिँ यस्ता विषयहरू सिकाउनुलाई केही सुरु गर्नुभएको छ?
हामीले यो वर्ष विद्यार्थीहरूलाई रुचिको आधारमा कुन क्षेत्रमा विद्यार्थीहरूको रुचि छ, सङ्गीत, कविता लेखन, कथा लेखन, वक्तृत्व कला, भाषण कला, के के कुन क्षेत्रमा विद्यार्थीको रुचि छ, रुचिको क्षेत्र अनुसारका क्रियाकलापहरू सञ्चालन गर्ने भनेर सुरुवात गरेका थियौँ। विद्यार्थीहरूसँग रुचिको इन्ट्रेस्ट कलेक्सन गर्ने काम विद्यालयले गर्यो र त्यसपछि मैले विद्यालयमा सङ्गीतका सामानहरू, नौबन्ती बाजादेखि लिएर सबै सामानहरू जुटाएको अवस्था छ। त्यसै गरी पुस्तकालय पनि राम्ररी सञ्चालनमा रहेको अवस्था थियो र विद्यार्थीहरूलाई बिस्तारै यो तालिममा लैजाने, जस्तै यो नगरपालिकाले नै फुटबल तालिमको कार्यक्रम राख्न लागेको थियो। यी सबै कुराहरू भौतिक रूपमा गर्नुपर्ने कुराहरू रोकिएको अवस्था छ। तथापि हामीले कक्षा कोठामा विद्यार्थीको निरन्तर मूल्याङ्कन, शिक्षण सिकाइ क्रियाकलाप गर्दै गर्दा सँगैसँगै व्यावहारिक कुराहरू पनि सिकाउने गरेका छौँ। विभिन्न क्रियाकलापहरू जस्तो हाम्रो 6, 7, 8तिर पढ्ने विद्यार्थी भाइ बहिनीहरूले एक एक दिन चाहिँ आफूले पढेको विषयहरूलाई लिएर त्यहाँ व्यावहारिक कार्य बाहिर ग्राउन्डमै बसेर गर्ने, कहिले विभिन्न खाले खाद्यान्नहरू पकाएर गर्ने अथवा कुनै आफ्नो काम सोसल भोलिन्टियरको रूपमा काम गर्ने काम विद्यार्थीहरूलाई गराउँदै आएका थियौँ। हामीले प्रत्यक्ष रूपमा हुँदाखेरि सिकाउने गरेका हो। र अहिले विद्यार्थी अनलाइनमा रहँदाखेरि पनि हामीले सरहरूलाई विभिन्न किसिमका एउटा विद्यार्थीहरूको भाइब्रेट ल्याउने, पोजिटिभ भाइब्रेट ल्याउने खाले टिप्सहरू पाउँदाखेरि हामीले राखिदिनुहोस् है विद्यार्थी हेरोस् भन्ने उद्देश्यले त्यो म्यासेजमा पठाइरहेका छौँ।
अँ अहिले त अँ अँ
दिपेन्द्र रिजाल सरले हाम्रो विद्यालयको शिक्षक हुनुहुन्छ, अङ्ग्रेजी शिक्षक, उहाँले चाहिँ दुई तिनवटा यो पोजिटिभ भाइब आउने किसिमका युट्युबका प्रोग्रामहरू नै उहाँले बनाएर राख्नुभएको अवस्था छ।
उता कहाँ बाहिर आउँछ नि।
र यही माध्यमबाट विद्यार्थीलाई व्यावहारिक बनाउने भन्ने कुराहरू अनलाइनबाटै अब त्यहीँबाट पठाएको मेटेरियल हो, विद्यार्थीले कति हेर्छ कति फलो गर्छ त्यसमा भर पर्ने भयो। यस हामीले आफ्नो क्षेत्रबाट आफूले सक्ने कुराहरू चाहिँ गरिरहेको अवस्था छ।
अब यो समग्र हेर्दाखेरि हाम्रो विद्यार्थीहरूको मनोविज्ञान कस्तो पाउनुभयो तपाईँले अब यसलाई हेर्दाखेरि यसरी?
अहिलेको यो सरसरी यो सबै अवस्थाको अध्ययन गर्ने हो भने विद्यार्थीको मनोविज्ञान कक्षा 10 कक्षालाई अनलाइन पढाइरहेछौँ। अब यो पोहोर सालको जस्तै त होला नि, यसपालि नि एसईई मूल्याङ्कन पोहोरको जस्तै हो कि भन्ने खाले मनोवैज्ञानिक रूपबाट ऊ चाहिँ पढ्न तयार नभएको अवस्था 10 कक्षा।
ए
त्यस्तै गरी 11-12 कक्षाको पनि कहिले हो कहिले हो परीक्षा के भएर भनेर ऊ मानसिक रूपबाट तयार नभए जस्तो पाइएको अवस्था छ।
अर्कै मानसिक
र अरू विद्यार्थीहरू जो राम्रो पढ्थ्यो, असल विद्यार्थी थियो, अत्यन्तै मेहनत गर्ने विद्यार्थी, ती विद्यार्थीहरू अलिकति त्रसित भएको अवस्था, डराइरहेको अवस्था। र अहिले यो सेकेन्ड वेभ कोभिडको सेकेन्ड वेभ आउँदै गर्दाखेरि चाहिँ धेरै मान्छेहरूको मानसिकता नै बाँच्ने हो कि मर्ने हो, के हो के हो यो त भन्ने। फर्स्ट वेभमा हामी बढी डराएको थियौँ, खतरामा थिएनौँ। अहिले डराएको कम छौँ तर बढी खतरामा छौँ। त्यसले गर्दा मानसिक रूपमा विद्यार्थी विक्षिप्त भएको अवस्था त छ। अब यसलाई कुनै न कुनै साइकोसोसियो ट्रिटमेन्ट गभर्मेन्टले, विद्यालयले कसले हो गर्नुपर्ने अवस्था छ विद्यार्थीहरूलाई। सबै विद्यार्थीमा छैन, केही प्रतिशत विद्यार्थीहरूमा चाहिँ साइकोसोसियो ट्रिटमेन्टको, साइकोसोसियो काउन्सिलिङको अवस्था रहेको अवस्था छ।
मनोसामाजिक समस्या कतिको देखा पर्यो तपाईँको विद्यार्थीहरू?
यो यस्तो छ, अब पहिला विद्यार्थीहरू चाहिँ आउने जो अलिकता पढ्नमा राम्रो थियो त्यो विद्यार्थीहरूको रिजल्ट र सामान्य विद्यार्थीको रिजल्ट पनि योभन्दा अगाडिको इक्जामहरू भनौँ न, यो कोभिडको कारणले गर्दाखेरि पढाउँदाखेरि उनीहरूको धेरै उ नराखेको कारणले गर्दाखेरि यदि लकडाउन भएको छ, लकडाउन भइसकेपछि इक्जाम हुँदैन, पढे पनि उति नै नम्बर आउने हो, नपढे नि उस्तै हो, पास भइहाल्छ नि भन्ने कुरा चाहिँ नानी बाबुहरूमा त्यो परेको छ। त्यसले गर्दाखेरि जो अलिक पढ्न खोज्ने मान्छे विद्यार्थीहरू पनि नपढ्ने त्यस्तो चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि ऊभित्र भएको चाहिँ ट्यालेन्ट अझै बाहिर आउनुपर्ने हो, तर त्यो ल्याउन चाहिँ सकिएको छैन। यो चाहिँ लकडाउनको कारणले गर्दाखेरि नै त्यस्तो भइरहेको छ।
अब यिनीहरूलाई सही ठाउँमा ल्याउनका लागि तपाईँका सुझावहरू होला नि। तपाईँ एउटा प्रधानाध्यापक, एउटा विद्यालय चलाइरहनु भएको छ, शिक्षा क्षेत्रको मान्छे, यो समग्र कुरा यति बेरको कुरा गर्दाखेरि के सुझाव दिनुहुन्छ? अभिभावकले के गर्ने, शिक्षकले के गर्ने, विद्यार्थीले के गर्ने?
यो अब यस्तो छ, अब यो लकडाउन भन्ने कहिले सकिन्छ कहिले टुङ्गिन्छ भन्ने कुरा थाहा छैन। हाम्रो जीवन भने त चलिरहनु पर्यो, कन्टिन्युस चलिरहनु पर्यो र चलिरहँदाखेरि सिकिरहनु पर्यो। अब त्यो सिक्ने कुरामा चाहिँ यति नै हो, यो यति नै हो, अब यो सिकेपछि चाहिँ भन्ने टुङ्गिने भन्ने हुँदैन नि त। त्यो हुँदाखेरि जीवनकालमा सिक्दै जानु पर्यो। सिक्दै जानको लागि चाहिँ अभिभावकहरूले पनि आफ्नो तर्फबाट भाइ बहिनीहरूको लागि, विद्यार्थीहरूको लागि यो कोर्सको मात्रै नभएर व्यवहारिक कुरा पनि सिकाउँदै लिएर जानु पर्यो। व्यवहारिक कुरा सिक्दै पनि जाने नानी बाबु भाइ बहिनीहरूले, विद्यार्थीहरूले पनि पढाइ त यतिसम्म मात्रै होइन नि त, जिन्दगी यतिसम्म मात्रै होइन नि, योभन्दा अगाडि बढ्दै जानुपर्छ। त्यसको लागि एउटा सपना हुन्छ, कति भाइ बहिनीहरूको सपना छ होला, त्यो सपना फुलफिल गर्नको लागि त अहिले हामीले दुःख गरेनौँ भने त त्यो सपना, त्यो गोल चाहिँ हामीले पुर्याउन सक्दैनौँ। त्यो हुँदाखेरि यदि एउटा सपना देख्नुपर्छ भाइ बहिनीहरूले, त्यो सपना पुरा गर्नको लागि आजैदेखिबाट विभिन्न व्यवधानहरू आउन सक्छ। लकडाउन त यो वर्षैभरि हुन पनि सक्छ। अब हामीले सिक्न पर्ने कुराहरू त्यो हामीले जुन गोल बनाएको छौँ त्यो पुग्ने ठाउँमा चाहिँ नपुगेर त्यहीँ बसिरह्यो भने त हामी त ढिलो हुन्छौँ नि त। त्यो हुँदाखेरि आफूले एउटा गोल बनाउनु पऱ्यो, म यस्तो हुन्छु भनेर चाहिँ, म यस्तो गर्छु भनेर चाहिँ प्लानिङ बनाउनु पऱ्यो, त्यही अनुसार चल्दै चल्दै जानु पऱ्यो र कन्टिन्युस गर्नु पऱ्यो, अनि मात्र चल्छ।
ध्रुव सर, के सुझाव छ तपाईँको चाहिँ?
अब अहिलेको यो विषम परिस्थिति छ। सबभन्दा पहिलो कुरा विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, शिक्षक साथीहरू अथवा समग्र राष्ट्रका नागरिकहरू सबैजना यो कोभिडको महामारीबाट जोगिन सक्नु पर्यो। यो महामारीबाट जोगिनका लागि दूरी कायम गर्ने कुरा, सेनिटाइजरको प्रयोग अथवा हात साबुन पानीले धुने कुरादेखि लिएर मास्कको प्रयोग गर्ने कुरा, यसलाई ख्याल गर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा भनेको विद्यार्थी भाइ बहिनीहरूको सिकाइ निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। यो चाहे प्रत्यक्ष रूपमा शिक्षकसँग शिक्षकले पढाएर ज्ञान आर्जन गरिरहेको अवस्था होस् अथवा विद्यार्थी आफै घरमा बसेर अध्ययन गरेको अवस्था होस्, बाबुआमासँग बस्दै गर्दा बाबुआमाले गरेको काम क्रियाकलाप देखेर सिकाइ त निरन्तर रूपमा चलिरहेकै हुन्छ र यो सिकाइलाई वैधानिकता दिने कुरो, प्रमाणीकरण गर्ने कुरा विद्यालयमा हुने औपचारिक सिकाइले गरेको थियो। अघि सरले भने जस्तै त्यो औपचारिक सिकाइले मात्रै जीवन चल्छ भन्ने कुरा होइन। जीवन चलाउनको लागि विभिन्न खाले व्यावहारिक चिजहरू, यो सफ्ट स्किल भन्छ, यी सफ्ट स्किलहरूको आवश्यकता पर्छ र यो सफ्ट स्किल डेभलप गर्ने अवसर हो। यो कोभिडलाई अहिले चुनौती र अवसर दुवै ढङ्गबाट हेर्न सकिन्छ। एउटा हाम्रो स्वास्थ्यमा हाम्रो जीवनलाई नै यसले च्यालेन्जिङ गरिरहेछ, एउटा ठुलो चुनौतीको रूपमा निक्लिएको छ भने यसलाई हामी पुरा समय घरमा बसेका छौँ, घरको काम सिकौँ, अभिभावकसँग नजिक हौँ, त्यसै गरी आफ्नो विभिन्न विषयवस्तुहरूको अध्ययन गरौँ। मेरा विद्यार्थी भाइ बहिनीहरूलाई अथवा अरू सबैलाई विद्यार्थी भाइ बहिनीहरूलाई जुन कुरा रचनात्मक क्रियाकलाप गरौँ, कविता लेखौँ, कथा लेखौँ, नयाँ पाठ्य पुस्तकहरू खोजेर पढौँ, जसले गर्दा भोलि विद्यालय खुलेको दिन विभिन्न विद्यालयहरूले वार्षिक रूपमा निकाल्ने मुखपत्रहरू निकालिने हुन्छ, त्यसमा आउने किसिमका लेख रचनाहरू तयार गर्नुहोस् घरमा बसेर र कम्तीमा खुसी हुनुहोस्, परिवारका सदस्यहरूसँग गफ गर्न सिक्नुहोस्, टेलिभिजनका अथवा अरू राम्रा कार्यक्रमहरू हेर्नुहोस्। नयाँ किसिमको ज्ञान आर्जन गर्ने कुरा कहिल्यै पनि रोकिँदैन। भौतिक रूपबाट कक्षामा आएर पढ्न पाउनु भएको छैन, असहज परिस्थिति छ, तथापि तपाईँले सिक्ने कुरा कहिल्यै पनि सकिँदैन। नयाँ कुराहरू सिक्नुहोस्, यसलाई चाहिँ एउटा ठुलो अवसरको रूपमा प्रयोग गर्नुहोस्, जसले गर्दा हामीलाई कोभिडले दिएको एउटा यो पीडामा मलम लगाउने र भोलिको सुन्दर भविष्य, उज्जवल भविष्य निर्माण गर्ने काममा हामीलाई सहज पुर्याउँछ। अहिलेको वर्तमान अवस्थालाई हेर्ने हो भने हामी एकाडेमिक शैक्षिक ढङ्गले हेर्ने हो भने एक वर्ष जस्तो करिब हामी ढिला भइसकेको अवस्था छ र यो अब फेरि यसै गरी ढिला भएर बसिरह्यो भने अर्को वर्ष पनि जान्छ। विद्यार्थी भाइ बहिनीहरूको उमेरले त कुर्दैन, त्यसले च्यालेन्ज दिए पनि आखिर कति वर्षमा चाहिँ कुनै एउटा निश्चित अवधि पोस्टमा जानको लागि उमेर अवधि तोकेका हुन्छ, अर्को वर्ष भइसकेपछि त्यो अवधि त कुरेर बस्दैन हामीलाई। त्यसकारण तपाईँ घरमा रहँदा पनि अध्ययन गर्नुहोस्, नयाँ कुराहरू सिक्नुहोस्, टेक्स्टबुकका कुराहरू मात्रै सबै होइन, जसले गर्दा भोलिको एउटा सिकाइलाई सहज बनाउन सकोस्, रचनात्मक क्रियाकलापमा लाग्नुहोस्। र शिक्षक साथीहरूले भोलि फेरि पढाउनु नै छ, भोलि विद्यालयमा आएर क्रियाकलाप गर्दाखेरि कसरी सजिलो हुन्छ, भोलिको लागि सिकाइको तयारी योजना बनाउनुहोस्, विभिन्न खाले शैक्षिक सामग्रीहरू निर्माण गर्नुहोस् र जसले गर्दा आफ्टर कोभिड र बिफोर कोभिड, कोभिड अगाडिको तपाईँको कक्षा र कोभिड पछिको तपाईँको कक्षामा के परिवर्तन भयो त, यो कोभिडको अवधिभरि, यो बन्दको अवधिभरि तपाईँ घरमै सुतिरहनु भयो अथवा घरमा बसेर केही सिक्नुभयो, भोलि तपाईँको मूल्याङ्कन हुँदाखेरि ए यो अवधिलाई राम्ररी उपभोग गर्नुभएछ भन्ने कुरा, जस्तो अहिले प्रविधि मैत्री शिक्षक समाज भन्ने छ अथवा विभिन्न विषयका विषय समितिहरू छन्, ती समितिहरूले अनलाइन मार्फत विभिन्न कार्यक्रम चलाइरहेको छ, ती कार्यक्रमहरूमा सहभागी हुनुहोस्, नयाँ कुराहरू सिक्नुहोस्। र भोलि यो अहिले अनलाइनमा कक्षा लिँदै गरेको शिक्षकले भोलि आएर कक्षा कोठामा आउँदाखेरि अफलाइनमा हिजोको दिनमा जसरी गरेका थियो त्योभन्दा नयाँ ढङ्गले प्रस्तुत हुनुहोस्, आफूलाई गर्नको लागि तयारी गर्नुहोस् भन्ने कुरा। र अर्को अभिभावकज्यूहरूले आफ्ना बाबु नानीहरूलाई एकदम तपाईँसँग नजिक छ बाबु नानी, 24 घन्टा तपाईँसँग छ, यो अवधि शिक्षकले के सिकायो के पढायो भनेर मैले त सकिनँ नि मेरो बाबुलाई तल आउन लौ न सर यसो भनिदिनुहोस् भन्ने अवधिभन्दा पनि बाबु नानी तपाईँहरूसँग छ, तपाईँहरूले बाबु नानीलाई कसरी खुसी राख्नुहुन्छ, बाबु नानीको सिकाइलाई कसरी सहजीकरण गरिदिनुहुन्छ, बाबु नानीबाट कसरी नजिक हुनुहुन्छ र बाबु नानीहरू के गर्दाखेरि तपाईँसँग नजिक हुन्छ र उसले चाहिँ राम्रोसँग काम गर्छ अथवा ऊ चाहिँ सिकाइमा प्रफुल्लित हुन्छ, उसलाई खुसी कसरी राख्न सक्नुहुन्छ, त्यो किसिमको व्यवहार अभिभावकज्यूहरूले पनि गरिदिनुहोस्। र जसले गर्दा हामीलाई यो एउटा चुनौती मात्रै नभएर ठुलो अवसरको रूपमा यसलाई प्रयोग गर्ने र भोलिको लागि हामीले एउटा राम्रो मार्ग पहिलाउन सक्ने वातावरण बनोस्। यो बनाउने कुरामा शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरू सबै लाग्नुहोस्। हस्।
धन्यवाद सर। यो के अरे अर्को एउटा कुरा यहाँ हामी छलफल गर्दा गर्दै देखिरहेको अर्को एउटा कुरा चाहिँ म यहाँ तपाईँलाई जीवन व्यवहार, सिप यो विषय अहिले कोभिड भएर तिमीहरू सिक भनिरहेछौँ। हाम्रो कक्षा कोठाहरू वा हाम्रो शिक्षाको यो पद्धतिमा चाहिँ ती चिजहरू हुँदैन?
हुने एकदम नितान्त हजुर हुने गर्छ। वास्तवमा हाम्रो यो अहिलेको शिक्षा पद्धति हामी परम्परागत शिक्षा पद्धतिकै पछाडि दौडिरहेको अवस्था छ। तथापि सबै मुलुकहरूले सिकाइ के हो, सिकाइ कस्तो हुनुपर्छ भन्ने कुरामा छलाङ मारिसके। जुन जुन मुलुकले शिक्षालाई व्यावहारिक बनाउन सके ती मुलुकहरू विकसित बन्न सकेका छन्। जुन मुलुकले शिक्षालाई सैद्धान्तिक रूपमा मात्रै बढी प्रयोग गरिरहेछ त्यो मुलुकमा सैद्धान्तिक पक्षको विकासले व्यावहारिक पक्षलाई छुन सकेको अवस्था छैन। र कक्षा कोठामा हुने गरेको सिकाइ धेरैजसो प्रतिशत हामी कहाँ सैद्धान्तिक कुरामा केन्द्रित छ। तथापि यो सिकाइलाई व्यावहारिक बनाउनको लागि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई व्यावहारिक ज्ञान दिनै पर्छ। जस्तो प्रविधिकै प्रयोग गर्ने कुरामा हामीले अघिल्लो वर्ष अनलाइन प्रेजेन्टेसन कम्पिटिसन राख्यौँ विद्यार्थी भाइ बहिनीहरूको। अत्यन्तै राम्रा राम्रा कुराहरू विद्यार्थी भाइ बहिनीहरूले कलेक्सन गरेर राम्रो बनाएर शिक्षकले सधैँ प्रयोग गर्ने स्लाइडको कैयौँ गुणा राम्रो स्लाइडहरू बनाएर प्रस्तुत गर्नुभयो, जसले गर्दा विद्यार्थीहरूलाई अनलाइनमा मटेरियल खोज्ने, नयाँ चिजहरू खोज्ने, एउटा टपिक दिँदाखेरि गर्ने परिस्थिति अनलाइनबाट पनि हामीले गरेका थियौँ। र त्यसपछिको अवस्थामा पनि विद्यार्थीलाई कक्षामा हुने गरेको सिकाइ व्यवहारसँग प्रत्यक्ष रूपमा जोडिनै पर्छ। जबसम्म सिकाइलाई व्यवहारमा जोडिन्न त्यो बेलासम्म जस्तै हाम्रो यो शिक्षामा भन्ने गरेको चारवटा पोइन्टहरू छ, झिकाउ, टिकाउ, सिकाउ र बिकाउ। झिकाउ भनेको सबभन्दा पहिला विद्यार्थी कक्षा कोठामा उपस्थित हुनु पर्यो, विद्यार्थीको सहभागिता हुनु पर्यो, त्यो विद्यार्थीले एउटा साइकल पुरा गर्नु पर्यो। टिकाउको अर्थ एक कक्षामा भर्ना भएको विद्यार्थी 5 कक्षा पार गर्यो भने आधारभूत तहको पहिलो चरण उसले पार गर्छ। 8 कक्षा पास गर्यो, 8 वर्ष तग्यो भने उसले आधारभूत तह पार गर्छ। 12 कक्षासम्म तग्यो भने उसले माध्यमिक तह पार गरेको हुन्छ। त्यति अवधि तग्न सक्नु पर्यो विद्यार्थी। र कक्षामा टिकेका विद्यार्थीलाई शिक्षकले सिकाउन सक्नु पर्यो, पढाउन होइन। पाठ्यपुस्तकमा भएका चिजहरू सिकाउनु भने पढाउनु हो। उसलाई जीवन, व्यवहार र जीवनको यथार्थतासँग चिनाउन सक्नु, त्यसको बोध गराउन सक्नु भनेको सिकाउनु हो। सिकाउन सक्नु पर्यो। र त्यो सिकिसकेका कुरालाई विद्यार्थीले आजको दिनमा कुनै न कुनै ढङ्गले विद्यालयमा सरकारी निःशुल्क शिक्षा भन्दै गर्दा पनि कुनै न कुनै ढङ्गले उसले शिक्षा त किनिरहेको छ। जब हामीले कुनै चिज किन्छौँ भने त्यो चिज भोलि बजारमा बिक्नुपर्छ, त्यो पनि नाफामा। र विद्यार्थीले 12 कक्षासम्म अथवा 10 कक्षासम्म अध्ययन गर्दाखेरि किनेको ज्ञान भोलिको समाजमा उसले नाफा हुने गरी, उसको जीवन चल्ने गरी, उसको व्यापार धानिने गरी बेच्न सक्नु पर्यो। त्यो किसिमको बिकाउ हुने खाले शिक्षा पद्धतिमा यो हाम्रो शिक्षा पद्धतिमा केही सुधार भएको छ, पाठ्यक्रममा सुधार भएको छ। र पढाउने मान्छेहरू मैले अहिले भन्ने गरेको, अहिले भोगिरहेको देखे मेरो अनुभव भन्दाखेरि चाहिँ हामी कहाँ पाठ्यक्रम पश्चिमेली दर्शनबाट प्रभावित भएको छ। यो चाहिँ पश्चिमेली दर्शनले गर र सिक, लर्निङ बाई डुइङ भन्छ। हामी पढाउने मान्छेहरू पूर्वीय दर्शनबाट ग्रसित छौँ। मैले मेरो विद्यार्थी के भयो भने राम्रो भन्दा म जस्तै भयो भने राम्रो भन्ने मानसिकताले मेरो टाउको भरिएको छ। वास्तवमा मेरो विद्यार्थी म जस्तो होइन, मभन्दा बढी हुनुपर्छ। मैले हिजोको दिनमा जे कुरा सिकेर यो पोजिसनमा आउन सकेको छु त्योभन्दा धेरै कुरा मेरो विद्यार्थीले सिक्न सक्नुपर्छ। अब भोलिको दिन भनेको त मेरो जस्तो सहज अवस्था छैन नि, धेरै चुनौती छ, धेरै च्यालेन्ज छ। यो च्यालेन्जसँग मुकाबिला गर्नको लागि मेरो विद्यार्थीहरू मभन्दा धेरै गुणा सफल हुनुपर्छ। प्रविधिमा, व्यवहारमा। अहिले विश्वभरिमा जति पनि यो पोस्ट भ्याकेन्ट हुन्छ, जागिरका लागि पदहरू खुल्छ, त्यो भ्याकेन्ट पोस्टहरूमा 15% पोस्टहरू सधैँ खाली नै रहेको देखिन्छ। एउटा अमेरिकी अध्ययनले देखाएको छ। यो 15% पोस्ट किन खाली रह्यो, के कारणले विज्ञापन भए पद पुरै फुलफिल हुँदैन भन्ने सन्दर्भको कुरो गर्दै गर्दा त्यहाँ चाहिँ 15% चाहिँ विद्यार्थी हो जो मान्छेहरू जबको लागि भ्याकेन्ट सिटमा एप्लिकेसन गर्न जान्छ, अप्लाई गर्न जान्छ, ती मान्छेहरूलाई त्यो जबका लागि चाहिने क्वालिफिकेसन छ, स्किल छैन। सफ्ट स्किल नभएका कारण रिसेप्सनमा बस्नुपर्ने मान्छेसँग रिसेप्सनमा बसेर गर्ने जस्तो व्यवहार भएन भने त्यो पद त खाली हुने भयो नि। एउटा नर्सले जुन किसिमको चाहिँ सेवा दिनुपर्ने हो त्यो सेवा गर्न उसले नर्सको थ्योरिटिकल कुरा पढेको छ, उसँग सिप स्किल भएन, उसले व्यवहार त्यस्तो देखाउन सकेन भने त्यो मान्छे त नर्सिङ पेसामा फिट हुँदैन। हो त्यो का ढङ्गले व्यवहार यो सैद्धान्तिक ज्ञान हुँदा हुँदै पनि व्यावहारिक ज्ञान नभएर पोस्ट भ्याकेन्ट भएर अवस्था छ। त्यसकारण यो समग्र अवस्थालाई बुझेर अहिलेको विद्यार्थीलाई कम्तीमा व्यावहारिक कुरा सिकाउनै पर्छ। जबसम्म उसलाई व्यवहारमा यो सैद्धान्तिक नलेजमा सिद्धान्तमा किताबमा पढेको कुरा अहिले हामीले पढाइरहेको शिक्षा पद्धति वास्तवमा यो पुस्तकमा किताबमा पास जीवनमा फेल भन्ने खाले शिक्षा पद्धति छ र यो शिक्षा पद्धतिले केही परिवर्तन गर्न खोजेको छ। अब कम्तीमा हामीले यसलाई फलो गरेर विद्यार्थीलाई पाठ्य पुस्तकमा अथवा किताबमा मात्रै नभएर जीवनमा समेत सफल हुने खाले पढाइको निर्माण गर्नुपर्छ, त्यो वातावरण निर्माण गर्नुपर्छ भनेर हामी लागिरहेको अवस्था हो।
भीम सर, के त्यो जीवनमै पास हुने गरी के खालको कुरा सिकाइरहनु भएको छ तपाईँको विद्यालयमा?
जीवनमा यस्तो छ, अब प्र्याक्टिकल कुरा हो, विशेष गरी प्र्याक्टिकलको कुरा हो होइन। यसमा चाहिँ हाम्रो जुन शिक्षा हामीले पढ्दै आयौँ त्यही शिक्षाको हेर्ने हो भने त त्यो पढाइको लागि मात्रै हो। व्यवहारिक कुरामा त पढेको कुरा एकातिर छ, व्यवहारिक कुरा अर्कोतिर छ। त्यो व्यवहारिक कुरालाई चाहिँ व्यवहारमा उतार्नको लागि चाहिँ कोर्स बुकभन्दा बाहिरको कुराहरू पनि हामीले विद्यार्थीहरूलाई चाहिँ विभिन्न समयमा चाहिँ प्र्याक्टिकलै गराउने गरेका छौँ। जस्तै अब टपरी बुन्न लाउने, भनौँ न डोरी बाँध्न लाउने, तरकारीहरू बनाउन लाउने, सुनाइ तरकारीहरू बनाउन लाउने विभिन्न कामहरू चाहिँ हामीले गरिरहेका छौँ। त्यस्तै गरेर विशेष गरी अहिले तत्कालै पछिल्लो समय हामीले चाहिँ कक्षा 11मा र 12मा पढ्ने विद्यार्थीहरूलाई चाहिँ उनीहरू धेरै जसो गाउँबाट आएको हुन्छन् अनि उनीहरूसँग चाहिँ पैसा पनि हुँदैन, थोरै थोरै पैसा मात्रै हुन्छन्। त्यो पैसालाई पनि थोरै पैसाबाट कसरी चाहिँ धेरै चाहिँ उ गर्ने भनेर चाहिँ कक्षा 11 र 12मा पढ्ने सबै विद्यार्थीहरूलाई चाहिँ हामीले आइपिओ चाहिँ भर्न लगाएको छौँ। उनीहरूलाई डिम्याट खाता खोल्न लगाएर त्यसो गर्न लाउँदाखेरि चाहिँ कमाउने बाटो त भयो नि होइन। उनीहरूले पढिराखेको पनि हुन्छ, बुकमा पढिराखेको हुन्छ, त्यो चाहिँ व्यवहारिक रूपमा चाहिँ गरिराखेको हुँदैन र सिकाउनुको लागि त्यो गर्दाखेरि साँच्चै नै फाइदा हुने रहेछ भनेर व्यवहारिक रूपमा लाउनको लागि नि हामीले चाहिँ त्यसो पनि गर्न लागिरहेको छौँ।
जस्तो एउटा विद्यार्थी तपाईँको विद्यालयमा आएर भर्ना भयो, 12 क्लास पास गरेर जाने बेलामा वा लसुन कसरी फल्छ वा धान कसरी रोप्ने अथवा दुध कहाँबाट आउँछ भनेर थाहा पाउने कुरा के सिकाउनुहुन्छ?
अहिलेको बच्चाहरूलाई चाहिँ विशेष गरी अब 11 12सम्म पढ्ने बच्चाहरूलाई त्यो कुरा चाहिँ जानकारी भइसकेको जस्तो लाग्छ मलाई होइन। हामीले चाहिँ खास गरी चाहिँ के चाहिँ गरेका छौँ भने जो 11 12मा पढ्न आउने विद्यार्थीहरू छन् उनीहरूलाई चाहिँ हामीले चाहिँ गेमतिर चाहिँ बढी चाहिँ फोकस गरेका छौँ। जस्तै हाम्रो नानी बाबुहरू जो 11मा 12मा भर्ना हुन्छन्, यदि उनीहरूको इन्ट्रेस्ट छ भने, एउटा त इन्ट्रेस्ट हुनुपऱ्यो, त्यसरी इन्ट्रेस्ट छ भने चाहिँ 4 बजेबाट 5 बजीसम्म चाहिँ उनीहरू चाहिँ भलिबलमा इन्ट्रेस्ट हुने विद्यार्थीहरू भलिबल खेल्छन् भने ब्याडमिन्टनमा इन्ट्रेस्ट हुने बच्चाहरू ब्याडमिन्टन खेल्छन्। र त्यस्तै गरेर जो अतिरिक्त क्रियाकलाप जस्तै डान्सको, कसैलाई डान्स सिक्न मन लागिरहेको हुन्छ, त्यो डान्सको लागि हामीले बेग्लै डान्स टिचर पनि राखेका छौँ। त्यसो हुँदाखेरि खेतीपातीमा भन्दा पनि हामीले चाहिँ अरू एक्स्ट्रा कुराहरूमा चाहिँ बढी जोड दिएका छौँ। झन् र 11 12 पास गर्दाखेरि यदि साँच्चै एडभान्स एकाडेमीमा आएर पढ्ने हो भने, यदि भलिबलमा चाहिँ राम्रो छन् भने, उनीहरूलाई इन्ट्रेस्ट छ भने त्यसमा उहाँहरूले एसिस पाउनुहुन्छ। डान्समा चाहिँ सिक्नलाई चाहनुहुन्छ भने उहाँले डान्स सिक्न पाउनुहुन्छ होइन। गेमहरूमा चाहिँ बढी उ छ। त्यसको साथसाथै अब अतिरिक्त क्रियाकलाप भयो होइन, अरू कुरामा पनि हामीले आइरहेको छ।
अर्को एउटा निजी विद्यालयहरूलाई नागरिकहरूले सोध्ने गरे एउटा प्रश्न छ, जस्तो त्यहाँ तपाईँले जति विद्यार्थी अहिले तपाईँकोमा भर्ना छन् त्यो मध्ये 10%लाई चाहिँ निःशुल्क पढाउनु पर्छ भन्ने एउटा त्यसमा प्रावधान छ, त्यो पुरा गर्नुहुन्छ तपाईँहरू?
हजुर, सरकारले तोकेको नीति नियमअनुसार हामी चल्छौँ र कुन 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 मान्छेलाई कति कति चाहिँ दिने भनेर त्यो नीतिगत रूपमै आएको छ, त्यो अनुसार हामीले दिएको छौँ।
अन्त्यमा हामीले यो एउटा छलफल गऱ्यौँ। यो छलफलसँगै यहाँलाई भन्नै पर्ने छुटेका कुनै विषयहरू भयो भने ध्रुव सर।
हजुर, अब धेरै कुराहरू त आइसकेका छ।
यो परिस्थितिमा जस्तो अहिले सामुदायिक विद्यालयको शिक्षा अलिकति पछाडि परेको हो, सामुदायिक विद्यालयका सरहरूले अहिले पढाउँदैनन्, सामुदायिक विद्यालयले पुरानो मात्रै शिक्षा दिइरह्यो भन्ने विभिन्न खाले आरोपहरू हामीले खेप्न परिरहेको छ। खैर मेरो विद्यालयमा, हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या राम्रो छ, हामीले सबै खाले प्रविधि प्रयोग गरेका छौँ, जसले गर्दा हामी कहाँ विद्यार्थी यो 1 देखि 12 कक्षासम्म 2378 जना विद्यार्थी 76-77 पढ्नुहुन्छ। यो भनेको सामुदायिक विद्यालयमा गुणस्तर खस्किएको छैन भन्ने एउटा उदाहरण पनि हो।
ठुलो सङ्ख्या हो।
ठुलो सङ्ख्या हो। ठुलो सङ्ख्या हुँदैमा फेरि सबै कुरा हुन्छ भन्ने पनि छैन। र यी विद्यार्थीहरूको सबै खाले उसलाई सिकाइलाई सम्बोधन गर्ने कि ढङ्गबाट सामुदायिक विद्यालयका शिक्षक साथीहरू अहिलेको यो कोभिडले थुनिएर रहेको बेलामा चुप्पो लागेर नबस्नुहोस्, प्रविधि सिक्नुहोस्, नयाँ कुराहरू सिक्नुहोस्। विभिन्न शिक्षकका विभिन्न खाले पेसागत सङ्घ सङ्गठनदेखि लिएर गएर विभिन्न समूहले प्रविधिका कुराहरू सिकाइरहेका छ। भोलि कोभिडपछि तपाईँ विद्यालय फर्किँदै गर्दा हिजो जस्तो थियो त्यही अवस्थाभन्दा नयाँ ढङ्गले विद्यालयमा फर्कनुहोस् र सामुदायिक विद्यालयप्रति आम जनमानसले लगाइरहेको आक्षेपलाई खण्डन, यसलाई चिर्न सक्नुहोस् भनेर म शिक्षक साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु। र अभिभावकज्यूहरूमा पनि अब अहिलेको अवस्था जस्तै नेपाल सरकारले विभिन्न खाले कार्यक्रमहरू ल्याएको छ। यो वर्षबाट स्वास्थ्य विज्ञान प्रतिष्ठानले कक्षा 6 देखि 10 सम्म अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीलाई मात्र छात्रवृत्ति दिने भनेर त्यो मैले यो वर्ष थुप्रै प्रमाणित गरेर पठाइरहेको छु। 6 कक्षादेखि 10 कक्षासम्म सामुदायिक विद्यालयमा पढेको हो भनेर प्रमाणित गरेपछि मात्रै यो एमबिबिएस पढ्नको लागि, डाक्टर पढ्नको लागि स्कलरसिपमा एप्लिकेसन गर्न पाउने अवस्था छ।
भन्नेहरूले।
त्यो भएर अभिभावकज्यूहरूले बोर्डिङमा जति चासो दिनुहुन्छ त्यत्तिकै चासो सामुदायिक विद्यालयमा जाने बाबु नानीहरूमा पनि दिनुहोस्, जसले गर्दा तपाईँको बाबु नानीहरूलाई को पढाइ अत्यन्तै राम्रो हुन्छ। सरकारी विद्यालयमा सरकारले लगानी गरेका छ, सरकारले लगानी गरेको विद्यालयमा तपाईँको विद्यार्थीलाई, तपाईँको बाबु नानीलाई तपाईँले लगानी गर्नु पर्दैन, चासो मात्रै दिनु। लगानी थोरै गर्नु पर्ला, तपाईँले पाठ्यपुस्तक अथवा अभ्यास पुस्तिका अनि कापी कलम ड्रेस किनिदिनुपर्छ, खाजा पठाइदिनुपर्छ। अझ कक्षा 1-5 सम्मलाई त खाजा खर्च पनि सरकारले दिने गरेको छ। त्यो अवस्थामा तपाईँ अभिभावकहरूले कम्तीमा मेरो बाबु नानीले पढेको विद्यालय कस्तो छ एकपटक आएर हप्तामा महिनामा एकपटक आइदिनुहोस्, चासो राखिदिनुहोस्। तपाईँले विद्यालयमा चासो राखिदिनु भयो भने बाबु नानीको पढाइ राम्रो हुन्छ। हाम्रा शिक्षकहरू 100% तालिम प्राप्त हुनुहुन्छ। शिक्षक सेवा आयोगले योग्य ठानेर आयोगको परीक्षा पास गरेर पठाएको शिक्षकहरू हुनुहुन्छ। त्यसकारण शिक्षकहरूले गरेन भन्दा पनि गर्ने शिक्षकहरूलाई सक्रिय बनाउनका लागि तपाईँ अभिभावकज्यूहरू आफै लागिदिनुहोस्। र अर्को विद्यार्थी भाइ बहिनीहरू यो लकडाउनको अवधिलाई चुप्पो लागेर गेम खेल्ने अथवा के गर्ने काममा मात्रै नलाग्नुहोस्। घर आएपछि घरका कामहरू सिक्नुहोस्, बाबुआमालाई सहयोग गर्नुहोस्, बाबुआमाबाट नजिक हुनुहोस्। अनि त्यसै गरी तपाईँहरूले यो अवधिमा सृजनात्मक क्रियाकलापहरू गर्नुहोस्, कथा लेख्नुहोस्, कविता लेख्नुहोस् अथवा सृजनात्मक क्रियाकलापहरू के गर्न सक्नुहुन्छ, नयाँ खाले प्रविधिको नयाँ खाले मेसिनहरू बनाउनुहोस् जसलाई प्रविधिमा चासो छ, जसलाई नयाँ कुराहरू खोजेर पढ्नुहोस्। र यसो गरेर यो अवधिलाई अब यो लकडाउन अथवा यो अहिले बन्दाबन्दीको अवस्था विद्यालयमा कति समय जान्छ त्यो निश्चित छैन। यो त्यतिन्जेलसम्म तपाईँ आफ्नो समयलाई खेर नफाल्नुहोस्, सही ढङ्गले समयको सदुपयोग गर्नुहोस्। र विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू अथवा विद्यालयका चाहिँ यो व्यवस्थापन समितिका साथीहरूले आफ्नो विद्यालयमा भौतिक रूपबाट विकास निर्माण गर्नुपर्ने कुनै काम केही बाँकी छ भने यो अवधिको प्रयोग गर्नुहोस्, विद्यालयलाई चिटिक्क पार्नुहोस्, भोलिको विद्यार्थीको आकर्षणको केन्द्र बनाउनुहोस् भन्ने म यो सबै वर्गलाई सल्लाह सुझाव अथवा मेरो एउटा भनाइ राख्न चाहन्छु।
भिम सर, भन्नै पर्ने छुटेका केही विषयहरू, सन्देशहरू।
सर्वप्रथम त दिव्य दर्शन टेलिभिजनले यो कार्यक्रम गर्नुभयो, एकदमै खुसी लागेको छ होइन। हामी स्कुलहरूले के गरिरहेछ, कसो गरिरहेछ भनेर चाहिँ जानकारी अभिभावकसम्म पुर्याउन पाइयो। यो अवधि लकडाउन कतिसम्म जान्छ भन्ने अझै पनि फिक्स छैन। त्यो हुँदाखेरि जति उता गयो भने सिक्ने कुराहरू निरन्तर हुन्छन्। त्यो सिक्ने कुराहरूमा चाहिँ हामी नअल्झ्यौँ, सिक्ने कुराहरू सिकिरहेको। त्यसो गर्दाखेरि चाहिँ हामी पछि स्कुलमा प्रेजेन्ट हुँदाखेरि पनि पहिलाको लकडाउनभन्दा अगाडिको विद्यार्थीको एपियरेन्स र पछिको एपियरेन्स फरक देख्न पायो भने पनि राम्रो हुन्छ। त्यस्तै गरी टिचरहरूले पनि, शिक्षकहरूले पनि घरमा विभिन्न वेबिनारहरू पनि सञ्चालन गरिराखेको छ। त्यो वेबिनारहरूमा सहभागी हुने र लकडाउन पछि आउँदाखेरि साँच्चै पहिला लकडाउनभन्दा अगाडि पढाउने टिचर र अहिले लकडाउन पछि पढाउने टिचर चाहिँ फरक रहेछ भनेर चाहिँ विद्यार्थीहरूले महसुस गर्ने गरेर चाहिँ तपाईँहरू चाहिँ प्रिपेयर भएर आउनुहोस्। त्यस्तै गरेर अभिभावकहरूले नि आफ्नो नानी बाबुहरूलाई चाहिँ सकेसम्म उनीहरूलाई चाहिँ कुनै न कुनै काममा चाहिँ इन्भल्भ गरेर राख्दाखेरि चाहिँ बाबु नानीहरू आफ्नो ट्र्याकभन्दा बाहिर पुग्दैन भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद यहाँहरूको यो महत्त्वपूर्ण समय र विचारका लागि। आज हामीले शिक्षा क्षेत्रमा परेको कोभिडका कारणले परेको यो असरका बारेमा छलफल गऱ्यौँ। खास गरी विद्यार्थीहरूको मनोभावना समेतको कुरालाई आजको यो छलफलको मुख्य विषयवस्तु बनायौँ। यहाँहरूले यो कार्यक्रम हेरिसकेपछि पक्कै पनि आफ्ना बालबालिकाहरूलाई कसरी शिक्षामा नयाँ सिकाइका लागि सक्रिय बनाउने भन्ने कुरामा केही सोच्नु नै हुनेछ भन्दै आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो, दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला भन्दै आजबाट यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।